श्रुत्वा पापम परित्यजेत, सुन्दा पाप पखालिन्छ है आमा। सुन्नु, घुँडा दुखाइ दुखाइ कथा सुन्दा नि के हुन्छ? पाप पखालिन्छ। बडो कामको चिज पो रहेछ त नि कथा। पाप त हामीले खुब गरेका छौँ कि छैनौँ? मुसु मुसु हाँस्दै हुनुहुन्छ गुरुजी, हामीलाई थाहा मनमै छ नि कति पाप गरेका छौँ। त कथाले पाप पखाल्छ। अब कथाले पाप पखाल्छ भन्दैमा भक्कु पाप गर्दै पुराण सुन्दै नगर्नु नि। सुन्नु कुरा, जो जानी जानी गर्नुहुन्छ नि त्यो पाप त केले पनि पखाल्दैन, त्यसको फल त भोग्नै पर्छ। अवश्यम एव भोक्तव्यम कृतम कर्म शुभाशुभम नाभुक्तम क्षीयते कर्म जन्म कोटि शतैरपि। नभोगी त नि कर्म हुँदैन, कर्मको फल भोग्नै पर्छ, शुभ होस् या अशुभ होस्। जानी जानी पाप गर्नु अनि पुराणमा गएर कथा सुनेर पखाल्छु भनेर सोच्नुभयो भने नि दुःख पाउनुहुन्छ है, अहिले भनिदिएको छु। पाप पखाल्छ जरुर, यो सत्य कुरा हो, तर पाप के हो त्यो बुझ्नु पर्यो नि त पहिला। कस्तो पाप केलाई भनिन्छ? हामीले शरीरले गर्ने पाप यो त बस बाहिरी हो, कुनै पनि कुराको। जस्तै हात्ती यता आउँछ नि है, आउँछ आउँदैन? हात्तीको दुईटा हुन्छ अरे नि त दाँत, एउटा देखाउने अर्को चबाउने नि। ठिक त्यस्तै हर कुरा दुई प्रकारको हुन्छ, एउटा बाहिरी अर्को भित्री हुन्छ। बाहिरी त्यति खतरनाक हुँदैन जति भित्री खतरनाक हुन्छ। यो शरीरले गर्ने मुखले गर्ने पापहरू त बाहिरी हो, तर त्यसको मूल जरा त भित्र छ नि त। एउटा रुखलाई मार्नु छ भने नि जरा काटिदिनु त बिस्तारै आफै सुक्छ। बाहिर त हाँगाबिँगा जति काट्नु न पलाइ त हाल्छ। मूल सही छ भने हाँगाबिँगा आफै पलाउँछन्, बढ्छन्। त पापको मूलसम्म पुग्नुपर्छ। वास्तविक पाप भनेको के हो त भन्दा देवी भागवत महापुराणले भन्छ, असूयेर्ष्या क्षमा शान्ति पापान्येतानि नारदः न निर्गतानि देहात्तु तावत पापयुतो नरः। श्रीमन नारायण भगवानले नारदजीलाई देवी भागवतमा उपदेश दिनुहुन्छ, हे नारद, पाप भनेको नि वास्तविक मनमा बसेको हुन्छ। कहाँ हुन्छ? जोडले भन्नु त, पाप कहाँ बस्दो रहेछ? मनमा। कुन रूपमा पाप बस्छ त भन्दा आमा, मनका छवटा विकारहरू हुन्छन्, काम, क्रोध, लोभ, मोह, मद अनि मात्सर्य। यी छवटा मनका विकारहरू नै मूल पाप हो। बुझ्नुभयो नि? लगाएको छ यति ठुलो माला, यत्रो ठुलो टुप्पी पालेको छ, तिलक लगाएको छ हो, तर मनमा काम, क्रोध, लोभ खचाखच छ, ट्राफिक जाम। त्यो व्यक्ति जति नै मन्दिर धाओस्, जति नै तीर्थ गरोस्, यदि मनमा पाप छ, मन मैलो छ भने त्यो पापी नै रहन्छ। त्यो कहिले धार्मिक पवित्र हुन सक्दैन। बाहिर जस्तो होस्, बाहिरको कुरा छैन, यो त दुनियाँको लागि हो। अध्यात्ममा अथवा भक्ति मार्गमा भगवानले त भित्र हेर्नुहुन्छ नि त, हो कि होइन? माथिबाट हेर्नुहुन्छ, कसको मन मन्दिरमा गएर म बास गरौँ, आहा हेर्नुहुन्छ, यसकोमा जाउँ कि, ओहो यसको मन मन्दिरमा त काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, ईर्ष्या, द्वेष, छल, कपट, रिस, डाग पुरा फुल छ। माथिबाटै भगवानले हात खडा गरेर हाउस फुल छैन, ठाउँ स्पेस छैन भने कुनै पनि चिज मोबाइलमा त आउँदैन। भगवानले पनि माथिबाट देख्नुहुन्छ, स्पेस छैन, खाली ठाउँ छैन, त भगवान पनि यहाँ आएर बस्नु हुँदैन आमा।
मूल पाप भनेको मनमा हुन्छ। त यो कथाले तपाईले गरेको पाप पखाल्ने होइन, यसले त त्यसको मूल कारणलाई पखाल्छ। काम, क्रोध, लोभ, मोह, मद अनि मात्सर्य, यसले भित्रैदेखि झाडु लगाउँछ। हेर्नु, तपाईहरुलाई लाग्छ होला अरे पाप पखाल्नुको लागि त गंगामा गएर नुहाउँदा पनि त हुन्छ, झन् मजा, घुम्न पनि पाइन्छ, यसो फोटोसोटो खिच्न पाइन्छ, फेसबुकमा पोस्ट्याउन पाइन्छ, आनन्द, नयाँ ठाउँ देखिन्छ। बसेर पुराण सुन्दा त घुँडा दुख्छ, निन्द्रा लाग्छ, हाई आउँछ, दुनियाँभरका कुरा घुम्छ दिमागमा। ला बाख्रो थुने कि थुनिन, छोराछोरीले भात खाए कि खाएन, ओहो त्यो सिरियल त छुट्यो आज, के गर्ने? त्योभन्दा त बरु घुम्न जाउँ, तीर्थयात्रा उतै आनन्द गर्ने, गङ्गामा नुहाउने, यमुनामा नुहाउने, पाप त त्यसले पनि त पखालिन्छ। तर हेर्नु, बडा सुन्दर कथा। एउटा गुरुकुल थियो, गुरुजी अनि शिष्यहरू बस्थे। एक दिन त्यहाँ पुराण हुने भएछ। सुन्नु, एक हप्तापछि पुराण हुने भएछ। त्यति नै बेला शिष्यहरूले सल्लाह गरेछन् तीर्थयात्रा जाने। गएर गुरुजीसँग आज्ञा मागेछन्, गुरुजी तीर्थ जाने हामी। कहिले भन्दा एक हप्ता पछाडि। गुरुजीले भन्नुभयो, अरे बाबु एक हप्ता पछाडि त यहाँ पुराण हुँदैछ, किन तीर्थ जान्छौ भन्दा होइन होइन गुरुजी, हामी तीर्थै जाने, हाम्रो त पक्का भइसक्यो। गुरुजीले सम्झाउनु भयो, होइन होइन बाबु, जहाँ कथा हुन्छ, ध्यान दिनु, जहाँ कथा हुन्छ, जहाँ भगवानको कीर्तन हुन्छ नि आमा, त्यहाँ त सारा देवताहरू आएर बस्छन्। त्यति मात्र होइन, सारा तीर्थहरू जति छन् सब सूक्ष्म रूपमा आएर त्यहाँ बस्छन्, जहाँ भगवानको भजन हुन्छ, जहाँ भगवानको कथा हुन्छ। यो म भन्दै छुइनँ, शास्त्रले भन्छ, तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंगा। जहाँ भगवानको कथा प्रसंग हुन्छ, जहाँ भगवानको कीर्तन हुन्छ, त्यहाँ गंगा जमुना सरस्वती नर्मदा कावेरी सिन्धु गोदावरी सब आएर बस्छन् हजुर। त्यसै कारण त यो भूमि, यो त त्यसै देवस्थली छ, यो त त्यसै तपोभूमि जस्तो छ। आउने बित्तिकै मलाई त अलौकिक आनन्दको अनुभूति भयो। छेउमा भए त जहिले आइबस्थे, तर अझै यहाँ भगवानको कथा, भगवतीका चरित्रहरूको गान हुँदैछ, यता भजन हुँदैछ। आहा, यो भूमि त 3 दिनसम्म, यो ठाउँलाई के भनिन्छ? यसलाई बडा हौदा, हौदा, बडा हौदा, बडा हौदा। 3 दिनसम्म यो ठाउँ बडा हौदा होइन, 3 दिनसम्म यो ठाउँ वृन्दावन हो। के हो? किनभने वृन्दावनमा यस्तै हुन्छ। म त भर्खरै एक हप्ता अगाडि वृन्दावनमै घुमिरहेको थिएँ। वृन्दावनको माहौल जताततै हरिनाम, जताततै राधे राधे, जताततै कृष्ण कृष्ण, आहा बडा आनन्द। अहिले यहाँ पनि त त्यस्तै माहौल छ नि त। सर्वाणि तीर्थानि, सारा तीर्थहरू वसन्ति तत्र, त्यहाँ गएर बस्छन्। कहाँ? यत्राच्युतोदार कथा प्रसंगा, जहाँ अच्युत भगवानको उदार कथाहरूको प्रसंग गान गरिन्छ। भनिदिनु राधे राधे। त गुरुजीले शिष्यहरूलाई भन्नुभयो, बाबु हो नजाओ तीर्थयात्रा, जहाँ कथा हुन्छ त्यही तीर्थ आउँछन् सारा, किन जान्छौ तीर्थ घुम्न भन्दा शिष्यहरूले भन्यो, होइन होइन गुरुजी, हाम्रो पुरानो प्लान हो, कहाँ अन्तिममा आएर क्यान्सल गर्ने, जाने। एक हप्ता पछि भो जाने दिन गुरुजीलाई प्रणाम गरे, गुरुजी हामी निस्क्यौँ, पक्का जान्छ भन्दा जान्छौँ। त्यसो भए पर्ख। गुरुजी भान्सा घरमा पस्नु भएछ, सुन्नु, एउटा करेला ल्याउनु भएछ।
शिष्यको हातमा राखिदिनु भयो। गङ्गा नुहाउँदा यसलाई पनि नुहाउनु, जमुना नुहाउँदा यसलाई पनि नुहाउनु, नर्मदा नुहाउँदा यसलाई पनि नुहाउनु, विश्वनाथलाई ढोगाउनु, वृन्दावनको परिक्रमा लगाइदिनु यो करेलालाई पनि। उतै खानु होइन नि, फर्काएर पनि ल्याउनु। गए शिष्यहरू, यता पुराण सुरु भयो, यता पुराण पनि सकियो, शिष्यहरू पनि फर्केर आइपुगे। गुरुजी प्रणाम प्रणाम। घुम्यौ तीर्थ त, खोइ करेला झोलाबाट, गुरुजी करेला भनेको गर्यौ भन्दा गङ्गामा नुहाएका छौँ, जमुना प्रयागराजमा एकदम गङ्गा सागरसम्म पुर्याएका छौँ। जाऊ यसलाई सुधारेर सब्जी बनाऊ। गएछ, सुधारेर सब्जी बनाएर मसला हाल्न दिनु भएन, सादा करेलाको मात्र सब्जी बनाएर शिष्यले ल्याएछ। गुरुजी सब्जी तयार छ करेलाको, के गर्ने? गुरुजीले भन्नुभयो एक एक टुक्रा सबैले खाऊ। टिपेर खाएछ। बाबु हो गुलियो भयो भन्नुभएछ। एउटा शिष्यले भनेछ अरे गुरुजी करेला कतै गुलियो हुन्छ? लङ्कापाडामा गुलियो हुन्छ होला नि करेला, के हुँदैन? शिष्यले भनेछ अरे गुरुजी करेला कहाँ गुलियो हुन्छ, तपाईँ भुल्नु हुँदैछ कि क्या हो, करेला त तितो हुन्छ। गुरुजीले भन्नुभएछ अरे बाबु हो, यो सामान्य नर्मल करेला पनि त होइन, यसले त गङ्गा नुहाएको छ, यसले त वृन्दावनको दर्शन गरेको छ, यसले गङ्गा सागरमा डुब्की लगाएको छ, यो त गुलियो हुनुपर्ने त, यसको तितोपना त पखालिनु पर्ने त, किन पखालिएन? शिष्य भन्छ गुरुदेव गङ्गाको जलले यसको मैला पखाल्ला, तर यसको तितोपना त यो भित्र हुन्छ, त्यो भित्रको तितोपनालाई गङ्गाको जलले पखाल्न सक्दैन। तब गुरुजी भन्नुहुन्छ बाबु त्यही म सम्झाउन खोज्दै थिएँ, गङ्गाको जलले शरीरको पाप पखाल्छ आमा, तर गङ्गाको जलले मनभित्र भएका काम क्रोध लोभ मोह मद मात्सर्य आदि जो विकारहरू छन्, मनका मैलाहरू छन् नि, हजारचोटि गङ्गामा गएर नुहाउनु त्यो मनको मैला पखालिँदैन। जबसम्म मनका मैलाहरू पखालिँदैनन्, जबसम्म मनका विचार पवित्र हुँदैनन्, भगवतीले हजुरलाई रुचाउनु हुँदैन। गंगा में डुबकी लगाओ या तीर्थ करो हजार, इन सबसे क्या होता है जब बदले नहीं विचार। मन पवित्र त भागवती कथाले नै गर्छ। त्यो भागीरथी गंगा अनि यो भागवती गंगा, आहा, त्यसमा झुकिएर डुबियो भने मरिन्छ, यसमा डुबियो भने तरिन्छ। भनिदिनु राधे राधे। त श्रुत्वा पापम परित्यजेत, सुन्दा पाप पखालिन्छ, सही कुरा हो। सही ढङ्गले कथा सुनियो भने बिस्तारै काम क्रोध लोभ मोह मद मात्सर्यदेखि विरक्त हुँदै हामी माथि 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 उठ्दै उठ्दै जान्छौँ। तर सुन्नु चाहिँ ध्यानले सुन्नुपर्छ, कानले होइन, मनले सुन्नुपर्छ। केले सुन्ने? हाम्रो त मन नै बस्दैन यहाँ है। वेदले भन्छ जत जाग्रतः दूरम उदैति। यो मन कस्तो छ? बिहान आँखा खोलिने बित्तिकै शरीर हुन्छ बेडमा, मन हुन्छ कलकत्ता, दिल्ली, बम्बई, सिलिगुडी घुमिरहेको हुन्छ मार्केटमा। अहिले पनि कतिको मन होला, आहा श्रीमान घरमा आए कि आएन, भोलि बिहान के पकाउनु, आमाहरूको त समस्या। राधे राधे। त मनले सुन्नुपर्छ, मन यहाँ छैन भने हुँदैन है। धेरै चर्चा गर्दिनँ, मनको प्रसङ्ग भोलि गरौँला है। मनमा लाग्यो भने फेरि पुरा मनले नै सारा व्याप्त छ हाम्रो शास्त्रहरू। तर यति हो, कुनै पनि कर्म गर्नु मनले गर्नु, शरीर होइन, मन प्रधान हो। बौद्ध दर्शन, सबै बुद्धिस्टहरू हुनुहुन्छ धेरैजना। बौद्ध दर्शनमा हामीले एमए गर्दाखेरि पढ्नु पर्थ्यो बौद्ध दर्शन। मेरो विषय नै इन्डियन फिलोसफी थियो। त बौद्ध दर्शन पढ्दा एउटा ग्रन्थ छ धम्मपद, के छ याद छ नि? कसलाई याद छ? हात उठाउनु त, सुन्नु कसले भएको छ धम्मपद? यो पाली भाषामा छ। कुन भाषा? पाली, जसलाई मागधी भाषा भनिन्थ्यो। यही भाषामा भगवान बुद्धले उपदेश दिनुभएको चर्चाहरू सुनिन्छ। यो संस्कृत जस्तै जस्तै हुन्छ। बडो जो हामी भन्छौँ धम्मम शरणम गच्छामि, हामी सुधारेर धर्मम बनाउन खोज्छौँ, तर शुद्ध त धम्मम नै हुन्छ। किन यो पाली भाषा हो। धर्मम संस्कृत हो भने धम्मम यो पाली भाषा हो। ओरिजिनल पाली भाषामा नै छ यो। त पाली भाषामा लेखिएको धम्मपद नामक ग्रन्थको पहिलो श्लोक नै हो मनो पुब्बङ्गमा धम्मा मनोसेठा मनोमया। हर धर्मका सारा कार्यहरू मनोमय छ, मनले गर्नुपर्ने हुन्छ, तनले होइन। मन्दिरमा जान्छौँ हामी जस्तो ट्यालेन्टेड कोही छैन। भगवान छक्क पर्नुहुन्छ, बाफ्रे दुईटा आँखा दिनुभएको छ नि, एउटा आँखाले त तन मन धन सब अर्पण सब कुछ हे तेरा हो, मेरो चप्पल त हराउँदैन, अर्को आँखाले त म्याचिङ म्याचिङ थियो, यो हरायो भने त फेरि किन्नुपर्छ। त हाम्रो मन दौडिरहन्छ, त त्यसरी होइन। कथा त स्थिर मन बनाएर कथाभन्दा अगाडि नै भर्सक आइपुग्नुपर्छ। किन हामी ध्यान गर्छौँ, मङ्गलाचरण गर्छौँ, ओमकार गर्छौँ, जसले मनलाई एकत्रित गर्न सहायता गर्छ। जबसम्म मन केन्द्रित हुँदैन तबसम्म न बाहिर ईश्वरलाई पाउँछौँ न भित्र ईश्वरलाई पाउँछौँ। लिङ्ग पुराणले भन्छ संयम्यद्वारवासम पवनपटुतरम सूक्ष्म माध्यन्तरस्थम। यो मनलाई संयमित गर्नुपर्छ, मनलाई जित्नुपर्छ। त मनको चर्चा हामी भोलि गरौँला। त सुन्दा पाप पखालिन्छ। कसरी सुन्दा? मन लगाएर सुन्दा। भनिदिनु राधे राधे।